こんにちは。元気ですか？日本語教師のビジャイです。今日もよろしくお願いします。आज चाहिँ म तपाईहरुलाई लेसन 7 को ग्रामर पढाउन जाँदैछु हैन। र सबसे सुरुमा चाहिँ केसको बारेमा डिस्कस गरौँ भन्दाखेरि पार्टिकल दे को बारेमा है। योभन्दा अगाडि चाहिँ हामीले दे भन्ने पार्टिकल चाहिँ लेसन 5 मा पनि पढेका छौँ, 6 मा पनि पढेका छौँ हैन। र त्यति बेला चाहिँ के बुझेका छौँ भनेपछि प्लेसको पछाडि सधैँ के लाग्छ? पार्टिकल दे। जस्तै कुनै पनि ठाउँमा जब कुनै एक्सन गर्छौँ त्यसको पछाडि के लाग्छ त? पार्टिकल दे। जस्तै तपाईको चाहिँ गाक्को, गाक्को भनेको के भयो त? स्कुल भयो। बेन्क्यौ सिमास भनेको के हो त? पढ्नु। स्कुलमा पढ्छु भन्नेखेर के हुन्छ त? गाक्को दे बेन्क्यौ सिमास, ठिक छ। अनि त्यसरी नै तपाईले चाहिँ कुनै रेस्टुरेन्टमा खाना खान्छु भन्नुहुन्छ भने रेस्टुरान दे ताबेमास भनेर भन्न सकिन्छ, किनकि खानु भने एक्सन गर्नु हो नि त हैन। त्यही भएर पार्टिकल के लाग्छ सधैँ पछाडिको? दे। अनि त्यसपछि गएर फेरि अर्को के पनि पढाएको थियौँ भन्दाखेरि भेहिकल। भेहिकल भन्दा पछाडि के लाग्छ? पार्टिकल दे। जस्तै एउटा साधन चढेर अर्को ठाउँमा जानुहुन्छ भनेपछि के लाग्छ त? दे। जस्तै बासु दे खाएरिमास, बसबाट फर्किन्छु, ठिक छ। जस्तै तपाईँ चाहिँ प्लेनबाट जान्छु भन्नुहुन्छ भने के हुन्छ त? हिकौकी दे इकिमास, ठिक छ। यसरी अर्को इक्जाम्पल हेर्ने हो भने तपाईँले चाहिँ बसबाट जान्छु भन्न पनि सकिन्छ। बासु दे इकिमास, हिकौकी दे इकिमास, कुरुमा दे इकिमास। जब कुनै साधन युज गरेर एक ठाउँबाट अर्को ठाउँमा जाइन्छ त्यसपछि पछाडि पार्टिकल के लाग्छ त? दे, ठिक छ। अब चाहिँ लेसन 7 मा चाहिँ अब हामीले के डिस्कस गरौँ भन्दाखेरि ल्याङ्ग्वेज पछाडि पनि पार्टिकल के लाग्दो रहेछ त? दे लाग्दो रहेछ। जस्तो तपाईँले चाहिँ जापानिज भाषामा बोल्छु, नेपाली भाषामा बोल्नुहोस् भन्न पर्यो भने ल्याङ्ग्वेज पछाडि सधैँ के लगाउने त? पार्टिकल दे। जस्तै निहोङ्गो दे हानासिमास, जापानिज भाषामा बोल्छु, ठिक छ। अब तपाईँले चाहिँ नेपाली भाषामा बोल्नुहोस् भन्दाखेरि कसरी भन्न सकिन्छ त भन्दाखेरि नेपारुगो दे हानासिते कुदासाई। यो कुदासाई भन्ने फर्म चाहिँ लेसन 14 मा पढिन्छ हैन। अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि ल्याङ्ग्वेज भन्दा पछाडि के लाग्छ? पार्टिकल दे, अनि त्यसपछि हानासिमास, ओके। अथवा चाहिँ यस्तो भाषामा लेख्नुहोस् भन्नु पर्यो भने तपाईँले के भन्नुपर्छ त? निहोङ्गो दे खाकिमास टाइपको जान्छ हैन। अब त्यसपछि अर्को के लाग्दो रहेछ? तपाईँको टुलको पछाडि पनि पार्टिकल दे लाग्दो रहेछ। जस्तो तपाईँले चाहिँ केही युज गरेर केही गर्नु के, जस्तै यसमा मैले के लेखेँ त? एनपिचु दे खाकिमास भन्ने लेखेँ। एनपिचु भने के हो त? पेन्सिल। भनेपछि पेन्सिलले लेख्छु भन्ने के हुन्छ त? एनपिचु दे खाकिमास, पेन्सिलबाट लेख्छु हैन। जस्तो तपाईँले हातले भात खान्छु भन्ने अर्को चाहिँ के युज गर्न सकिन्छ भन्दाखेरि हातलाई के भन्छ त? ते। भात खानलाई के भन्छ? ताबेमास। भनेपछि ते दे ताबेमास। अनि अर्को फेरि इक्जाम्पल हेरौँ त यहाँनिर मैले तेरेबी, तेरेबी भनेको पनि एउटा मिडियम अथवा टुल हो नि त हैन। तेरेबी दे मिमास, टेलिभिजनबाट हेर्छु अथवा टेलिभिजनमा हेर्छु, ठिक छ। जस्तै यसबाट चाहिँ हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि दे भन्ने पार्टिकल चाहिँ तपाईँको चाहिँ प्लेसको पछाडि पनि लाग्दो रहेछ। एक्सन गर्नुहुन्छ भने प्लेस दे, एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ भने भेहिकल दे, अनि ल्याङ्ग्वेजको पछाडि के लाग्दो रहेछ त? ल्याङ्ग्वेज दे हैन। टुलको पछाडि के लाग्दो रहेछ? पार्टिकल दे। जस्तै गाक्को दे बेन्क्यो सिमास, बासु दे खाइरिमास, निहोङ्गो दे हानासिमास, एनपिचु दे खाकिमास, तेरेबी दे मिमास, ठिक छ। यति भइसकेपछि हातले भात खान्छु भन्ने के भन्नु पर्यो त? ते दे ताबेमास, ओके। अब यति भइसकेपछि अरू कुराहरू पढौँ है त। त्यसपछि यो लेसनको एकदमै इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है त। आगेमास, आगेमास भनेको के हो त? दिनु। मोराइमास भनेको के हो त? पाउनु, ठिक छ। नि प्लस आगेमास भनेको लाई दिनु, नि प्लस मोराइमास भनेको बाट पाउनु भन्ने बुझिन्छ। के बुझिन्छ अरे? नि प्लस आगेमास भयो भने फलानुलाई दिनु भन्ने बुझिन्छ भनेपछि नि प्लस मोराइमास भनेको चाहिँ फलानुबाट पाउनु भन्ने बुझिन्छ। हेरौँ है त इक्जाम्पल। जस्तै N1 वा N2 नि N3 ओ आगेमास भनेको के हो भन्दाखेरि N1 ले N2 लाई N3 दिन्छ, ठिक छ। अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि N1 को ठाउँमा पर्सन, N2 को ठाउँमा पर्सन अनि N3 को ठाउँमा के दियो भन्ने कुरा चाहिँ हामीले यसमा राख्न सक्छौँ है त। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् त। अब जस्तै N1 को ठाउँमा के राख्यौँ त? वातासी। वातासी भनेको के हो त? म। वाको ठाउँमा वा। N2 भने के राखेँ त मैले यहाँ? तोमोदाची। तोमोदाची भने के हो रे? साथी। निको ठाउँमा नि, N3, N3 को ठाउँमा मैले यहाँ के राखेँ त? किप्पु। अनि ओ को ठाउँमा ओ, आगेमासको ठाउँमा आगेमास्ता। हेर्नुहोस् है त, अब नि प्लस आगेमास भने के हो रे?
दिनु, फलानुलाई दिनु। जस्तै अब वातासी वा तोमोदाची नि, मैले साथीलाई किप्पु ओ आगेमास्ता, टिकट दिए। बुझ्नुभयो त? वातासी वा तोमोदाची नि किप्पु ओ आगेमास्ता, मैले साथीलाई टिकट दिए। अर्को इक्जाम्पल हेरौँ त अब। वातासी वा हाहा नि, मैले मम्मीलाई खाना हो आगेमास्ता, फ्लावर दिए। वातासी वा हाहा नि हाना हो आगेमास्ता, मैले मम्मीलाई फ्लावर दिए। ठिक छ। यसमा के छ त? दिने मान्छे गिभरको हो त तपाईँको वातासी हो। ठिक छ। टेकर रिसिभरको हो त माथि तोमोदाची र तल हाहा। हेरौँ है त, हामीले माथिको सेन्टेन्सबाट के भन्यौँ भन्दाखेरि वातासी वा तोमोदाची नि किप्पी हो आगेमास्ता, मैले साथीलाई टिकट दिए। वातासी वा हाहा नि हाना हो आगेमास्ता, मैले मम्मीलाई फ्लावर दिए। ओके, 3 नम्बर हेर्नुहोस् है त। नि प्लस मोराइमास। यति बेला चाहिँ निको अर्थ लाई भन्ने बुझिँदैन। जब पछाडि मोराइमास आउँछ तपाईँको के बुझ्नु पर्यो त? बाट भन्ने बुझ्नु पर्यो है। अगाडि चाहिँ नि प्लस आगेमास भन्ने बेला चाहिँ निको अर्थ चाहिँ लाई भन्ने बुझिन्छ, किनकि पछाडि के आएको छ त? आगेमास। यसमा चाहिँ नि प्लस मोराइमास भएको भएर निको अर्थ के हुन्छ त? बाट। त्यही भएर नि प्लस मोराइमास भनेको बाट पाउनु भन्ने बुझ्नु होला। जस्तै अब यान वान वा यान टू नि यान थ्री हो मोराइमास भनेको यान वानले यान टूबाट यान थ्री पाउँछ। जस्तै यान वानको ठाउँमा मैले के लेखेको छु त? तोमोदाची, वाको ठाउँमा वा, यान टूको ठाउँमा वातासी, निको ठाउँमा नि, यान थ्रीको ठाउँमा किप्पु ओ मोराइमास। जस्तै तोमोदाची वा वातासी नि, साथीले मबाट टिकट पायो अथवा प्राप्त गर्यो। ठिक छ। अर्को इक्जाम्पल हेर्नुहोस् त। हा हा वा वातासिनी खाना हो मोराइमास्ता। ठिक छ। मम्मीले मबाट फुल पाउनुभयो है। माथिको सेन्टेन्सबाट के थियो त? मैले साथीलाई टिकट दिए भन्ने थियो। वातासी वा तोमोदाची नि किप्पु हो आगेमास्ता थियो। तल चाहिँ के भयो त? साथीले मबाट फुल पायो भन्ने भयो। वातासी वा गोमे तोमोदाची वा वातासी नि किप्पु हो मोराइमास्ता भन्ने भयो। साथीले मबाट टिकट पायो भन्ने भयो। ठिक छ। अनि माथि अर्कोमा के थियो त? वातासी वा हाहानी हाना हो आगेमास्ता गर्दाखेरि चाहिँ मैले मम्मीलाई फुल दिए भन्ने बुझ्यो भनेपछि तलबाट चाहिँ के भयो त? हाहा वा वातासिनी हाना हो मोराइमास्ता भनेको चाहिँ मम्मीले मबाट फुल पाउनुभयो। ठिक छ। यसपछि अर्को सिकौँ है त। यो 4 नम्बर हेर्नुहोस् है त। नि प्लस खासीमास भनेको चाहिँ कसैलाई सापट्टि दिनु। ठिक छ। त्यसपछि अर्को तल हेर्नुहोस्, नि प्लस खारिमास भनेको कोहीबाट सापट्टि लिनु भन्ने बुझिन्छ है। जस्तै अब यान वान वा यान टू नि यान थ्री हो खासीमास। हेर्नुहोस् है यो सेन्टेन्सको स्ट्रक्चर। यान वान भनेको कुनै नाउन अथवा सर्वनाउन, वा भनेको वा भइहाल्यो, यान टू भनेको पनि कुनै नाउन अथवा सर्वनाम। यसले यसलाई दिन्छ, के दिन्छ? एन थ्री भनेको के दिनुहुन्छ त्यो भइहाल्यो। खासीमास भनेको दिनु अथवा सापट्टि दिनु। जस्तै अब हेरौँ है त। वातासी वा तोमोदाची नि ओखाने हो खासीमास्ता। यसबाट के बुझिन्छ त भन्दाखेरि मैले साथीलाई पैसा सापट्टि दिए भन्ने बुझिन्छ। बुझ्नुभयो? वातासी वा तोमोदाची नि ओखाने हो खासीमास्ता, मैले साथीलाई पैसा सापट्टि दिए। ठिक छ। अब अर्को इक्जाम्पल हेर्नुहोस्। वातासी वा तोमोदाची नि होन हो खासीमास्ता, मैले साथीलाई बुक सापट्टि दिए अथवा बुक युज गर्न दिए भन्ने बुझिन्छ हैन। यसमा चाहिँ तब हामीले के गर्यौँ त? दिने काम गर्यौँ। यसमा चाहिँ डाइरेक्ट लिने काम। जस्तै अब यसमा के गरेछौँ त? मैले साथीलाई दिएछु। अब यसलाई डाइरेक्ट चाहिँ साथीले मबाट पायो भन्दाखेरि चाहिँ यसरी भन्नु, नि प्लस खारिमास। नि प्लस खारिमास भनेको चाहिँ कोहीबाट सापट्टि लिनु। जस्तै यान वान वा यान टू नि यान थ्री हो खारिमास भनेको चाहिँ यान वानले यान टूबाट सापट्टि लियो। जस्तै तोमोदाची वा वातासी नि ओखाने ओ खारिमास्ता, साथीले मबाट पैसा सापट्टि लियो। ठिक छ। अर्को इक्जाम्पल हेर्नुहोस्। तोमोदाची वा वातासी नि होन हो खारिमास्ता, साथीले मबाट बुक सापट्टि लियो। ठिक छ। नि प्लस खासीमास भनेको चाहिँ सापट्टि दिनुहुन्छ। जस्तै वातासी वा तोमोदाची ओखाने हो खासीमास्ता भनेको चाहिँ मैले साथीलाई पैसा सापट्टि दिए हैन। नि प्लस खारिमास भनेको बाट सापट्टि लिनुहुन्छ। जस्तै तोमोदाची वा वातासी नि ओखाने हो खारिमास्ता, साथीले मबाट पैसा सापट्टि लियो। ओके, यति भइसकेपछि अर्को भाग हेरौँ है त। अब 5 नम्बर हेर्नुहोस् त, मो प्लस भर्ब मासिता। यो भनेको चाहिँ कुनै पनि काम अलरेडी गरिसक्नुभयो त भन्ने कुरा चाहिँ सोधिन्छ हैन। जस्तै मो सिउकुदाई हो सिमास्ताका भनेको होमवर्क गरिसक्नुभयो त, होमवर्क अलरेडी गरिसक्नुभयो त भनेर सोधेको हो। यदि तपाईँले गरेको छ भने के भन्नुहुन्छ त? हाई मो सिमास्ता, हजुर गरिसके भन्ने बुझिन्छ। तपाईँले गर्नु भएको छैन, अबदेखि गर्नुहुन्छ भनेपछि त्यो कसरी भन्नुहुन्छ त? इए मादा देश, अह अझै गरेको छैन, कोरेखारा सिमास, अब गर्छु भन्ने बुझिन्छ। त्यसपछि 6 नम्बर हेर्नुहोस्, ए वा बी they नान देशका। यो भनेको चाहिँ ए लाई बीमा के भनिन्छ भनेको, जस्तै धन्यवाद वा निहोङ्गो दे नान देशका, धन्यवादलाई जापानिज भाषामा के भनिन्छ त भन्दाखेरि आरिगातो गोजाइमास भनिन्छ हैन। तल हेर्नुहोस् त, आरिगातो गोजाइमास देश। ठिक छ, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। जामिनासान आरिगातो गोजाइमास, माताने।